नमस्कार। आज म तपाईहरुलाई एक्सेलमा यो एडिट कस्टम लिस्टका बारेमा जानकारी लिएर आएको छु। जस्तो कि हामीले एक्सेलमा हेर्नुहोस् त SUNDAY Sunday type गरेर यसलाई यो दायाँ साइडमा रहेको फिल ह्यान्डल कर्नर भन्छ कि यसलाई, यो दायाँपट्टि तलपट्टि हेर्नुहोस् त यहाँ सानो एउटा स्क्वायर जस्तो छ, त्यसलाई फिल ह्यान्डल कर्नर भनिन्छ। त्यसबाट ड्र्याग गर्ने बित्तिकै Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday यसरी यो आउँछ, सिरिज आउँछ। त्यसै गरी यसलाई हामीले सर्ट फर्ममा SUN गरेर यसलाई हामीले ड्र्याग गऱ्यौँ भने पनि यसको सिरिज आउँछ हैन। त्यसै गरी जनवरी टाइप गरेर हामीले जनवरीलाई ड्र्याग गऱ्यौँ भने पनि त्यसै गरी आउँछ हैन। अनि जनवरीलाई हामीले चाहिँ सर्ट फर्ममा JN type गरेर हामीले ड्र्याग गऱ्यौँ भने पनि आउँछ। त्यसै गरी 1ST लाई पनि हामीले चाहिँ ड्र्याग गऱ्यौँ भने पनि आउँछ है। त्यसै गरी त्यो 1ST अन्तर्गतको ST लाई चाहिँ हामीले सुपर स्क्रिप्ट बनाएका छौँ र त्यसलाई डाउनलोड गरे यसरी ड्र्याग गऱ्यौँ भने पनि आउँछ हैन। तर अब हामीलाई कहिलेकाहीँ चाहिँ ल मानौँ हामी नेपाली महिनामा BAISHAKH वैशाख गऱ्यो भने हेर्नुहोस् त, वैशाख गऱ्यो भने यो आउँदैन, वैशाख वैशाख मात्रै आयो, वैशाख जेठ असार साउन आइदिए हुन्थ्यो नि हामीलाई हैन, आउनु पर्ने तर आइदिएन हैन। त्यसै गरी हामीले मानौँ यहाँनिर नेपालीमै BAISHAKH वैशाख लेख्यौँ नेपालीमा, अनि नेपालीमा वैशाख लेखेर यसलाई ड्र्याग गऱ्यौँ भने यो ड्र्याग गर्दाखेरि वैशाख पछि जेठ असार साउन आइदिए हुन्थ्यो, आएन हैन। त्यसै गरी हामीलाई यो सन्डे मन्डे चाहिँ आयो, तर यो आइतबार सोमबार पनि आइदिए हुन्थ्यो, आउँदैन। हेर्नुहोस् है, यसरी आइतबार टाइप गरेर यसलाई ड्र्याग गरियो भने आउँदैन। ओके, अब हामीलाई चाहिएको के त भने यो वैशाख पनि अङ्ग्रेजी वैशाख जेठ अङ्ग्रेजीमा लेखे पनि, नेपालीमा लेखे पनि, आइतबार सोमबार पनि यो सन्डे मन्डे आए जस्तै, यो जनवरी फेब्रुअरी आए जस्तै, फर्स्ट सेकेन्ड आए जस्तै एउटा सिरिजमा आइदिए हामीलाई सजिलो हुन्थ्यो, कहिलेकाहीँ हामीलाई आवश्यक पनि हुन्छ। त्यसैले यो चाहिँ हामीले यो एक्सेलमा एडिट कस्टम लिस्टमा गएर यसलाई एडिट गरेर हामीले यसलाई इन्ट्री गर्न सक्छौँ। र आज मैले तपाईँहरूलाई यही वैशाखको आइतबारको कस्टम लिस्ट कसरी तयार गर्ने भनेर मैले तपाईँहरूलाई जानकारी दिँदैछु है त। यसरी नै हामीले एक्सेल खोल्ने, एक्सेल खोलिसकेपछि एक्सेलको फाइल मेनुमा जाने, फाइल मेनुबाट तलपट्टि हेर्नुहोस् त मरबाट अप्सन वा कसैको सोझै अप्सन आउँछ, अप्सनमा जाने, अप्सनबाट एडभान्समा जाने, एडभान्सबाट अलि तल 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 जानुहोस् है, एडभान्सबाट अलि तल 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 जानुहोस्, तल तल गइसकेपछि यहाँ एडिट कस्टम लिस्ट भन्ने आउँछ। ल हेर्नुहोस् एडिट कस्टम लिस्ट भन्ने छ, यसरी एडभान्सबाट अलि तल छ, यसलाई ड्र्याग गरेर तल जानुहोस्, स्क्रोल गरेर एडिट कस्टम लिस्ट आउँछ। हो, यो एडिट कस्टम लिस्टमा क्लिक गरिसकेपछि ल हेर्नुहोस् त यहाँ सन्डे मन्डे यहाँ पहिल्यै छ, यो पहिल्यै यो अफिस प्रोग्रामले पहिले यहाँ फिक्स गरेर पठाएको छ, डिफल्ट बनाएर पठाएको छ। त्यसै गरी सन्डे मन्डे सर्ट फर्ममा पनि छ, जनवरी फेब्रुअरी सर्टमा पनि छ, जनवरी फेब्रुअरी फुलमा पनि छ हैन। हो, अब हामीले यहाँ त्यसै गरी अङ्ग्रेजीमा वैशाख जेठ, नेपालीमा वैशाख जेठ, त्यसै गरी नेपालीमा आइतबार सोमबार हामीले यहाँ थप्न सक्छौँ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो भने सबैभन्दा पहिला कहीँ न कतै चाहिँ तपाईँले यसलाई टाइप गर्नु पर्यो। जस्तो मानौँ आइतबार सोमबार मङ्गलबार बुधबार यसलाई तपाईँले टाइप गर्नुभयो भनेपछि यसरी टाइप गरिसकेपछि यसलाई यसरी टाइप गरिसकेपछि यसलाई कपी गर्नुहोस् हैन, यसलाई कपी गर्नुहोस्। त्यसपछि कहाँ जानुहोस् त फाइलमा जानुहोस्, अनि मरमा जानुहोस्, अनि अप्सनमा गइसकेपछि एडभान्सबाट यहाँ स्क्रोल गरेर तल जानुहोस् र एडिट कस्टम लिस्टमा जानुहोस्। एडिट कस्टम लिस्टमा गइसकेपछि अब हेरियो न्यू लिस्टबाट यसलाई यो लिस्ट इन्ट्रिजमा पेस्ट गरिदिनुहोस्, वा हामीले सोझै यहाँ टाइप गरे पनि हुन्छ, तर यहाँ टाइप गर्दा ढिलो हुन्छ भनेर मैले उता रेडी गरेर यहाँ पेस्ट गरेको र यसलाई एड गरिदिनुहोस्। ल, एउटा आइतबार सोमबार हामीले एड गऱ्यौँ है। अब त्यसै गरी फेरि अर्को हामी जाउँ, त्यसै गरी अर्को यहाँ नेपालीमा वैशाख जेठ छ, यो वैशाख जेठलाई चाहिँ फेरि यसरी नै तपाईँले कपी गर्नुहोस् हैन, यसलाई कपी गर्नुहोस्, अनि कपी गरेर फेरि त्यसैमा जानुहोस् एक्सेलको फाइलबाट फाइल अप्सन अनि एडभान्स, यसलाई स्क्रोल गरेर तल जानुहोस् एडिट कस्टम लिस्टमा, अनि एडिट कस्टम लिस्टमा गएर फेरि यसलाई पेस्ट गर्नुहोस् र यसलाई एड गरिदिनुहोस् है। अनि त्यसै गरी फेरि तपाईँ फेरि त्यसै गरी अब मानौँ अङ्ग्रेजीमा हामीलाई वैशाख जेठ चाहियो भने अङ्ग्रेजीमा यसरी हामीले टाइप गर्ने। टाइप गरिसकेपछि यसलाई कपी गर्ने है, यसलाई कपी गर्नुहोस्। यसलाई वर्डमा टाइप गरे पनि हुन्छ, नोटप्याडमा टाइप गरे पनि हुन्छ। यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि फेरि त्यसरी नै फाइलमा जानुहोस्, मोर अप्सन अनि advance, scroll down, edit custom list, फेरि यो लिस्ट इन्ट्रीमा इन्ट्री गर्नुहोस्, यसलाई पेस्ट गरिदिनुहोस्, सोझै यहाँ टाइप गरे पनि हुन्छ है। ओके, एड गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ल, अब हामीले यो कस्टम लिस्टमा, एडिट कस्टम लिस्टमा हामीले तिनवटा कुरा थप्यौँ राख्यौँ। जस्तो आइतबार, आइतबार हेर्नुहोस् है, आइतबार टाइप गरिसकेपछि अब हामीले यो साइडमा रहेको यसलाई सिलेक्ट गरेर हामीले यो फिल ह्यान्डल कर्नरबाट ड्र्याग गऱ्यौँ भने अब यो आइतबार, सोमबार, मङ्गलबार अब अघिको हाम्रो सन्डे मन्डे आए जस्तै आउँछ। त्यसै गरी हामीले यहाँ वैशाख भनेर लेख्यौँ भने वैशाख भनेर लेख्यौँ भने वैशाखलाई पनि हामीले त्यसै गरी यसरी साइडमा भएको फिल ह्यान्डल कर्नरबाट ड्र्याग गऱ्यौँ भने यसरी आउँछ। त्यसै गरी इङ्ग्लिसमा लेख्यौँ भने पनि हुन्छ। अब हाम्रो फर्स्ट स्पेलिङ चाहिँ मिल्नुपर्छ। यहाँ हामीले पहिला डाटा इन्ट्री गरेको, जुन हामीले कस्टम लिस्ट इन्ट्री गरेको थियौँ, त्यसको यसको स्पेलिङ मिलेन भने चाहिँ हुँदैन। स्पेलिङ मिलेको छ। ल, यसरी हामीले यसरी Sunday, Monday, January, February, first, second चाहिँ डिफल्ट रूपमा चाहिँ सिरिजको रूपमा आउँछ र जसलाई ड्र्याग गरेर हामीले ल्याउन सक्छौँ। त्यसै गरी आइतबार, सोमबार, वैशाख, जेठ नेपाली र अङ्ग्रेजीमा पनि यसरी नै हामीले ड्र्याग गर्दा आउने बनाउन सक्छौँ। यसलाई भनिन्छ कस्टम लिस्ट, अर्थात् एडिट कस्टम लिस्टमा गएर यसरी हामीले अन्य प्रकारका हामीलाई आवश्यक पर्ने लिस्टहरू पनि थप्न सक्छौँ। Okay, thank you. अर्को अर्को भिडियोमा म अर्को विषयवस्तु लिएर आउनेछु। धन्यवाद।